मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। मनिषाज फुड रेसिपीमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी तपाईहरुलाई विभिन्न परिकारहरू सिकाउने क्रममा फ्राई राइस कसरी बनाउने भनेर फ्राई राइस बनाउने विधि लिएर आएका छौँ। तपाईहरुलाई फ्राई राइस कतिको मनपर्छ? प्राय मानिसहरू खाजाको रूपमा फ्राई राइस बनाएर खाने गर्दछन्, तर अहिले फ्राई राइसमा विभिन्न किसिमका चिजहरू मिसाएर पनि खाने गरेको पाइन्छ। जसमध्ये आज हामी तपाईलाई पनिर मिसाएर बनाएको फ्राई राइस कसरी बनाउने भनेर तरिका सिकाउँदैछौँ। लागौँ है त सामग्रीहरूतर्फ। बोइल्ड राइस, 200 ग्राम काँचो पनिर, जिरा, काजु, मसिनो पारेर काटेको लसुन, काटेको हरियो खुर्सानी, काटेको टमाटर, काटेको गाजर, नुन, प्याजको हरियो पात, हरियो प्याजको सेतो काटेको टुक्रा, केराउ, हरियो chilli sauce, red chilli sauce, tomato ketchup, soya sauce, मकैको पाउडर, मरिचको धुलो, हरियो धनियाँ। यति सामग्री तपाईले तयार पारिसकेपछि अब लाग्नुहोस् पनिर मिसाएर बनाएको फ्राई राइस बनाउनतर्फ। सबैभन्दा पहिला एउटा बोलमा tomato ketchup, red chilli ketchup, soya sauce, मरिचको धुलो, मकैको पिठो हालेर पनिरसँग राम्ररी चम्चाले चलाएर मिक्स गर्नुहोस्। साथमा नुन पनि मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि यसमा अघि मिक्स गरेको पनिर मजाले फ्राई गर्नुहोस्। अनि फ्राई गरिसकेपछि पनिरलाई झिकेर एउटा भाँडोमा राख्नुहोस्। अब फेरि त्यही प्यानमा तेल तताएर जिरा दाना फुराउनुहोस्। अब त्यसमा काजु पनि हालेर एकैछिन फ्राई गरेपछि अघि काटेर राखेको गाजर र हरियो प्याजको टुक्रालाई पनि फ्राई गर्नुहोस्। एकैछिन प्याजलाई फ्राई गरेपछि अब त्यसमा केराउ हालेर छोपी छोपी पकाउनुहोस्। केराउ हल्का पाकेपछि ढक्कन उगारेर अब त्यसमा अघि पिसेको लसुन र काटेको हरियो खुर्सानी पनि मिक्स गरेर 1 मिनेट जति छोपेर पकाउनुहोस्। 1 मिनेटपछि ढक्कन उगारेर अब त्यसमा अघि काटेको टमाटर, चिल्ली सस, सोया सस र मरिचको धुलोलाई एकछिन फ्राई गरेपछि त्यसमा बोइल गरेर राखेको खाना हालेर राम्ररी फ्राई गर्नुहोस्। अब बोइल गरेको खानालाई फ्राई गरिसकेपछि त्यसमा अघि फ्राई गरेको पनिर, हरियो प्याजको सेतो टुक्रा र नुन हालेर चारैतिर मजाले चलाउनुहोस्। अनि त्यसपछि लास्टमा चाहिँ हरियो धनियाँको पत्ता हालेर तपाईले सर्भ गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्यो। तपाईले पनि आफ्नो बिदाको समयमा अथवा तपाईलाई घरमै फ्राई राइस बनाएर परिवारसँग खान मन लागेको समयमा पकाएर खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईलाई मन परेको छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईलाई हाम्रो विधि अनुसार बनाएर खानेकुरा खाँदा कस्तो अनुभव भयो अनि स्वाद पनि तपाईले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईलाई यस्तै यस्तै नयाँ नयाँ स्वादका नयाँ नयाँ रेसिपी हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ।
र त्यो बेल आइकनलाई पनि थिच्नुहोस्।